दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय रवि कुलमान र बालेन्द्र शाहको मिलन देखेर पुराना नेता ओली, देउबा र प्रचण्ड झस्किएका छन्। यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत, ओली र प्रचण्डसँग तारन्तार छलफल गर्दै देउबा। यता दर्शक महानुभावहरू, सभापति शेरबहादुर देउबाले नेपाली काङ्ग्रेस फुटाउन लागेको गम्भीर आरोप। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा यता केपी शर्मा ओली बयानका लागि बाध्य छन्। केपी शर्मा ओलीमाथि नैतिक दबाव छ, यसबारे पनि विशेष रिपोर्ट छ। रवि बालेन र कुलमानको एकताले जगाएको आशा र अगाडिको राष्ट्र निर्माणको मार्गचित्र के छ त, यसबारे प्रश्न पार्नेछौँ। निर्वाचनका लागि सबै तरिकाले तयार रहन ओलीको निर्देशन छ। गुण्डा नाइके चक्रे मिलन गोर्खा 2 मा एमालेको उम्मेद्वार सिफारिस भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमा आज उपस्थित भएका छौँ। एकता लगतै कुलमान घिसिङ किन असन्तुष्ट भए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, काङ्ग्रेस महाधिवेशनमा दुई मितिले प्रतिनिधि अन्यल पार्टी विभाजनको चिन्ता, रवि लामिछानेको निकै कडा एक्सन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको विद्रोहले पुराना दलहरूमाथि अझै चेत नआएको भन्दै आलोचना सुरु हुन थालेको छ। पुराना दलका पुराना नेताहरू फेरि एकै ठाउँ आएर चुनाव लड्ने रणनीति बनाइराखेका छन्। नेपाली काङ्ग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत चलेको छ भने ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबाका दूत आएका छन्। चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै काङ्ग्रेसले यसको पहल लिएको खुलासा भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएको खुलासा भएको छ। देउबाले कुटाई खाएर पनि दर्शक महानुभावहरू अझै नचेतेको भन्ने आरोप पनि यति बेला आलोचना पनि हुने गरेको छ। रमेश लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। लेखकले यसै साता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा लामो छलफल गरेको बुझिएको छ। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने यस विषयमा संविधान निर्माणकर्ता दलहरूबीच छलफल भइराखेको छ। राजनीतिमा सम्भावना नहुने भन्ने हुँदैन, लेखकले भने यो आसन्न प्रतिनिधि सभा निर्वाचनसम्म पनि जाने बताएका छन्। स्रोतका अनुसार लेखकको प्रस्तावमा ओली, प्रचण्ड र नेपाल सकारात्मक रहेको बुझिएको छ। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन छ। यसअघि नेकपा एमाले र नेकपा दुवैले काङ्ग्रेससँग राष्ट्रिय सभामा तालमेल गर्ने प्रयास गरेका थिए। एमालेलाई लेखकको प्रस्तावपछि नै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। दर्शक महानुभावहरू, पुराना दलका पुराना नेताहरू कहिले सच्चिने हुन् भन्दै अब फेरि प्रश्न उठ्न लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा निकै ठूलो विद्रोहको संकेत देखिएको छ। विधानको पालना नभई म ठुलो ठुलो हेरेर बस्दिन भन्दै केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्ने गगन कुमार थापाले चेतावनी दिएसँगै नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विधान बमोजिम विशेष महाधिवेशन नभई आफू ठुलो ठुलो हेरेर नबस्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री गगन थापाले विधानको पालना नभए केन्द्रीय कार्यालयले विशेष महाधिवेशनको आयोजना गर्ने उनले बताएका छन्। उनले बैठकले विशेष महाधिवेशनका सवालमा कुनै प्रस्ताव नगरेपछि आफूहरूले फरक मत दर्ता गराएको बताएका छन्। तर फरक मत दर्ता गराएर घर आएर आफू नसुत्ने उनको भनाइरहेको छ। फरक मत दर्ता भयो, अब घर आएर सुत्छु भन्ने होइन। एक दुई दिनभित्र केन्द्रीय कार्य समिति बैठक बोलाएर उहाँहरूले विशेष महाधिवेशन बोलाउनु भयो भने राम्रो हो, तर नेताहरूले विधानको पालना नगरे म महामन्त्री भएर ठुलो ठुलो हेरेर नबस्ने उनले बताएका छन्। विधानको धारा 17 कार्यान्वयन गर्छु। केन्द्रीय कार्यालय भनेको महामन्त्रीको हो। केन्द्रीय कार्यालयको आयोजनामा विशेष महाधिवेशन हुन्छ उनले बताएका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनमा सहभागी हुन देशभरिका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। विशेष महाधिवेशनको कार्यविधि पनि बनाइनेछ उनको भनाइ छ। केन्द्रीय कार्य समितिले महाधिवेशन गर्यो भने कार्यविधि पनि उसैले बनाउँछ। तर दर्शक महानुभावहरू, उता शेरबहादुर देउवाले निकै ठुलो जालझेल गरेर आफू सत्ता र शक्तिको र कुर्सीमा बस्नको लागि जे पनि गर्न सक्ने रणनीति बुनेका छन्। महाधिवेशन विवादले विभाजनको डिलमा नेपाली काङ्ग्रेस त्यसैले पुगेको छ भने महामन्त्री द्वयहरूले पार्टी चाहिँ फुट्न नदिने बताएका छन्। तर दर्शक महानुभावहरू, काङ्ग्रेस यति बेला निकै अप्ठ्यारो मोडमा पुगेको बुझिएको छ। काङ्ग्रेस महाधिवेशनका दुई मितिले प्रतिनिधि अन्यलमा छन् भने पार्टी विभाजित हुने चिन्ता पनि बढेको छ। दर्शक महानुभावहरू, यता भने एकता लगत्तै कुलमान घिसिङ असन्तुष्ट बनेको खुलासा भएको छ। उज्यालो टिमलाई आफैले निर्वाचन आयोग पठाएको बुझिएको छ। पहिचानवादी एजेन्डाहरूको समर्थनमा बालेन र रविले लिखित गर्नुपर्ने कुलमानको अडान रहेको छ र प्रत्यक्ष चुनावका लागि पनि बार्गेनिङ गरिरहेका छन्। दर्शक महानुभावहरू, बल्ल तल्ल अन्तिम घडीमा बालेन र रवि लामिछानेसँग मिलेका कुलमान घिसिङले फेरि राजनीति गर्न सुरु गरेका छन् र बार्गेनिङ गर्न थालेको खुलासा भएको छ। पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम हिजो निर्वाचन आयोग पुग्नेले एकता प्रक्रियामा गम्भीर विचलनको संकेत देखिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भित्र्याए लगत्तै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोका तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालो तर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय यो मात्र होइन। आफ्नो टिम तथा पार्टीलाई विलय गराए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीमा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै कुलमान घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेखनीय भए स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतले दावी गरेको छ। स्रोतले भन्यो, अहिले समानुपातिकको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै सांसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि पार्टीको अवस्था कमजोर रहेका ठाउँहरूमा मात्रै टिकट मिल्ने जस्तो कुरा आयो। जित्ने ठाउँमा उनीहरूले रासपा र बालेनले आपसमा बाँडीचुँडी गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै यात्रा गर्न सक्ने अवस्था रहँदैन। दुई पार्टी तथा दुई पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान छन्। तर रासपा नेतृत्व भने प्रदेश सहितको संघीयता र जातीय एजेन्डाहरूप्रति आलोचनात्मक रहेको छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयहरूमा पनि रासपा र कुलमान घिसिङको फरक मत देखा परेको हो। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासपामा नबस्ने निष्कर्षमा कुलमान पुग्न आँटेको स्रोतले बताएको छ। कुलमानले अब प्रत्यक्षमा यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी समेत गरेको बुझिएको छ। स्रोतका अनुसार निर्वाचन आयोगमा बन्द सूची बुझाएका तर राष्ट्रिय पार्टी बन्ने सम्भावना नरहेका दलहरूसँग उज्यालोका नेताहरूको कुरा भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहित मिल्ने अवस्था रहेन भने बल्ब चिन्ह लिएर प्रत्यक्षमा आफ्ना उम्मेद्वारहरू उठाउने मनस्थिति कुलमानले बनाएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकार र निकोलस भुसालबीच सम्झौता भएको छ। 11औं दिनमा अनसन तोडेका छन्। डाक्टर निकोलस भुसाल र हरीश विष्टसँग सरकारबीच 6 बुँदे सम्झौता भएपछि 11औं दिनमा अनसन तोडिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटारमा दुवैजनालाई जुस खुवाएर अनसन अन्त्य गराएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भुसाल र विष्टसँगै सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका छन्। डाक्टर निकोलस भुसाल र विष्टले फागुन 21मा तय गरिएको निर्वाचन स्थगित गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गरिनुपर्ने बताए। भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने तथा